हेलो गाइज, हामी चाहिँ धनकुटा आइसक्यौँ। धनकुटा आएर हामी चाहिँ कस्तो गाडीमा चढेर होला, कस्तो अमिलो पिरो खान मन लाग्यो, त्यही भएर हामी चटपटे खान आयौँ। चटपटे बनाउँदैछ, कस्तो मिठो होला हेर्दाखेरि त कस्तो खाम खाम लाग्दो छ नि त, कति मिठो होला, अब गाडीमा गएर खाने भनेर आयौँ। आएको छौँ गाइज, हामीलाई भेट्न आउनु गाइज। भोक लाग्यो। अब हामी चटपटे खान्छौँ, अब गाडी हालिदिएर खानु। अनि हामीले चाहिँ चटपटे अब ट्राई गर्नु आँटेको, कतिको मिठो छ भनेर होइन। यसले ट्राई गरेँ कि यसलाई ठिकै लाग्यो, मलाई चाहिँ मिठै लागेन। छ्या, यताको मिठो खाएर होला, उता त केही मिठै लागेन, एउटा चाहिँ मिठो थिएन। अनि मैले अघि धनकुटामा किनेको कुरकुरे खाँदै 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 रमाइलो गर्दै बाटोमा अनि टक्क भ्यू हेर्दै आएँ। अनि अहिले हामी चाहिँ कहाँ आइपुग्यौँ भने धनकुटाबाट कता हिलेतिर आइपुग्यौँ होला हामी। अनि ओ मेरो जिब्रो हेर्नु कति रातो भएको छ, त्यो तितिरी हो यो खाएर। अनि कस्तो हुस्से के, त्यत्रो गर्मी ठाउँबाट आएर होला, यता त कति धेरै हुस्से, कस्तो जाडो कुहिरो के, कुहिरो लागिरहेको थियो। अनि कस्तो रमाइलो थियो। अनि हामी सिधुवा आइपुग्यौँ। सिधुवामा पनि अब हामीले, सिधुवा होइन यो कहाँ पो, हिले हो, हिले आयौँ। किनभने हामीलाई सिधुवासम्मको गाडी चढेर आएको, हामीलाई चाहिँ आधी बाटोमै छोडिदियो नि त। अनि फेरि अर्को गाडी चढ्यौँ। यो गाडी चाहिँ अब कहाँसम्म जाने गाडी चाहिँ कहाँ सिधुवा? ए होइन, अघि हामीले हिलेमा छोडिदिएको थियो होला, अब चाहिँ हामी सिधुवा जाँदैछौँ यो गाडीमा। कति धेरै के अन्धकार जस्तो। बल्ल हामी सिधुवा आइपुग्यौँ अहिले चाहिँ। अब सिधुवा आयौँ, अब हामी गाडी कुर्दै बस्छौँ, अल्छी लागेर टक्क चटपटे, फेरि चटपटे खान, यो सिधुवामा मिठो पाउँछ भनेर चटपटे खान आएको। सिधुवाको चटपटे मिठो होला नि त अघिको भन्दा भनेर फेरि चटपटे अर्डर गऱ्यौँ। हेर्दा त मिठो छ जस्तो लागेर टक्क यसलाई चाख्न दिएछु मैले। यसलाई अघिको भन्दा मिठै छ भन्ने होइन, मैले फेरि चाखेँ, फेरि मलाई मिठो लागेन। यो पनि मिठो आज त के हो के पनि मिठो लागेन। अनि सुँग्दैछु म चाहिँ अकबारी खोर्सानी गराएँ, अनि टक्क मिठो लागेन त्यो। अनि टक्क केक किनेँ, केक चाखेँ, केक पनि मिठो लागेन मलाई। मलाई त आज त केही मिठो लागेन। अनि यसलाई चाख्न दिएको, यसलाई मिठो लाग्यो होला, मलाई त मिठो लागेन। अनि टोइलेट गएको सुहाएर, टोइलेट पनि बाप्रे बा कहाँनेरि थियो, एउटा छैन। गाइस, अब हामी चाहिँ होइन यहाँनिर यो के अरे सिधुवामा गाडी कुरेर बसेको 1 घन्टा भइसक्यो, गाडी आउँदैन। यत्रो टिकटक फोटो खिचिसकेँ, अझै आउँदैन। अनि अब अघि धनकुटामा कहाँ किनेको? धनकुटामा किनेको थिएँ चक्लेट, भाइरल चक्लेट अरे नि त, कस्तो हुँदो रहेछ अब म ट्राई गर्छु ल। यस्तो हुँदो रहेछ, हेर्नु है भित्र कस्तो हुन्छ। मैले त यो के गर्ने हो, कसरी खोल्ने हो पनि थाहा छैन। हेर्नु ल अब कस्तो हुन्छ, म तपाईँलाई भन्छु ल गाइस। ल गाइस, ए यस्तो पो हुँदो रहेछ चाहिँ नि। ए ए कुरौनीको।
के को बनाएको होला?
त्यो चक्लेट पाउँछ, मेरो फेभरेट चक्लेट हो, मिठो हुँदो रहेछ। कुन हो भने नि चक्लेट त्यो सानो प्लास्टिकमा, रातो प्लास्टिकमा सुत्त परेको पाउँछ नि गाइस, हो त्यस्तै रहेछ यो चाहिँ। मिठो त
यति ठुलो प्याकेट हो।
नेपाली चक्लेट हो नि त, मिठो हुन्छ। दुबईको र दुबईको पनि भाइरल चक्लेट हो नि, त्यस्तै यो पनि
ओरिजिनल।
ओरिजिनल चक्लेट, नेपालको ओरिजिनल चक्लेट धनकुटाको के भन्छ त्यो दुबईको भन्दा मिठो चक्लेट हो क्या फेरि यो चाहिँ। कति 100 कति परेको थियो, तर मिठो छ।
त्यही होला
कुरौनीको चक्लेट दाम छ।
को कोलाई मनपर्छ मनपर्छ भन्ने।
मनपर्छ भने आउनु खान मसँग गाइज, म लिएर आइदिन्छु। अनि मनपर्छ भन्नु, अनि कुरियर गराइदिन्छु नि, पैसा मलाई क्युआर गरिदिनु ल।
एकचोटि भयो।
अब यसलाई म ट्राई गर्नु कस्तो कुरौनीको चक्लेट।
खोलिँदैन।
त्यो उयो प्रसाद भनेर पनि ल्याउँछन् नि चक्लेट नि प्रायः, हो त्यो चक्लेट पो रहेछ।
त्यस्तै। म टेस्ट गर्दैछु।
कस्तो चाहिँ हुन्छ भन्थ्यो।
मिठो छ, दामी छ। को कोलाई मनपर्छ भन्ने आउनु होला धनकुटा हाम्रो गाउँ।
फाइनली गाडी चढ्यौँ हामी जितपुरको गाइस होइन।
नै गाउँसम्म जाने।
टाउको दुखिसक्यो। हामी चाहिँ अब गाउँतिर लाग्यौँ। अर्को पार्ट हेर्नको लागि कमेन्ट गर्नुहोला।